खबर हबमा यहाँलाई स्वागत छ।
धन्यवाद।
अब कङ्ग्रेसको लामो समयदेखि भनौँ, अझै पुस मसान्तदेखि नै भन्छु म त, गत पुस मसान्तदेखि दुईटा ध्रुव छ। तपाईँहरूले समानान्तर गतिविधि हुँदै अदालत निर्वाचन आयोगले निर्णय पछाडि पनि एक हुने भन्ने तर एक हुन नसक्ने अवस्था छ। अहिले त आफ्नो पार्टी कार्यालय तपाईँहरूले सम्पर्क कार्यालय भनेर खोल्नु भएको छ, दुईजनाको छुट्टै छुट्टै ठाउँमा छ। त्यसलाई अब कङ्ग्रेस फुट्न लागेको हो कि भनेर पनि लिएको छ। खासमा यसको वास्तविकता के हो, कसरी बुझ्ने?
कांग्रेस फुटोस् भनेर हामी कसैले पनि चाहेका छैनौँ, कमसेकम हामीले चाहेका छैनौँ।
हजुर।
अब एउटा विशिष्ट परिवेश छ, राष्ट्रिय परिवेश छ, चुनौतीपूर्ण अवस्था छ। नेपाली काङ्ग्रेसले नै यो चुनौतीपूर्ण घटीमा आशा जगाउने काम गर्नुपर्छ। त्यसो हुनाले हामीले चाहन्छौँ बृहत्तर पार्टीको एकता नै होस् भनेर, तर एकताको आधार चाहिँ बनिराखेको छैन र त्यसको पहल चाहिँ गगनजीले गर्नुपर्ने हो। त्यसमा त्यो परिणाम आउने कुनै अहिलेसम्म भएको छैन। त्यसले चाहिँ एउटा अन्यलको परिस्थिति सृजना गरेको छ। किनकि यो जुन तपाईँले भने जस्तो पुसदेखि नै एउटा परिस्थिति नयाँ निर्माण भयो। यो विशेष अधिवेशन र नियमित अधिवेशन वैशाखमा तोक्दा तोक्दै पनि विशेष अधिवेशन मार्फत नयाँ नेतृत्व चुन्ने काम भयो र त्यसले अदालत र निर्वाचन आयोगले पनि त्यसलाई चाहिँ इन्डोर्स गर्यो। तर राजनैतिक रूपमा ठुलो तबका बहुमत पार्टीका प्रतिनिधिहरू विशेष अधिवेशनमा सहभागी थिएनन्। त्यसकारण त्यो विशेष अधिवेशनबाट आएको नेतृत्वले 15औं महाधिवेशन आफू खुसी गर्दा त्यो किसिमको निष्पक्षता हुने सम्भावना देखिँदैन। त्यसो हुनाले जुन एउटा ठुलो तबका बाहिर छ त्यसलाई चाहिँ जोड्नुपर्छ। त्यो जोड्नको लागि के गर्नुपर्छ भन्दाखेरि दुई तिनवटा कुरा मात्रै हामीले भनेको छौँ। एउटा, यो चाहिँ सदस्यता नवीकरण हामी सबैले गरिसकेका छौँ, विधानमा नवीकरणको व्यवस्था छ। त्यसलाई डिजिटल गर्ने कुरा त्यो पार्टी कार्यालयको काम हो। त्यसकारण त्यो स्वतः सबैको डिजिटल अद्यावधि जे नाउँ दिनुहोस् त्यो गर्नुपर्छ, त्यसमा चाहिँ भेदभाव हुनुहुन्न, नम्बर एक। दोस्रो, 15औं महाधिवेशन सबैको सम्मानजनक सहभागितामा सुनिश्चित गर्नुपर्ने जुन आजको आवश्यकता छ, त्यसको लागि एउटा साझा सहमतिको संयन्त्र चाहियो। हामीले अहिले चाहिँ त्यहाँ हामीलाई यो पद दिनुहोस्, ऊ पद दिनुहोस्, हामीलाई त्यो आवश्यक छैन। तर 15औं महाधिवेशनको जुन निर्वाचन हुन्छ त्यहाँ लेभल प्लेइङ फिल्ड हुनु पर्यो। त्यो चाहिँ निर्वाचन निष्पक्ष हुन्छ, पारदर्शी हुन्छ भन्ने सुनिश्चितता हुनु पर्यो भन्ने मात्रै हाम्रो चाहिँ भनाइ हो। यो विषयमा यदाकदा कुराहरू भए तापनि कुरा हुँदा सबै ठिक छ, यो गर्न सकिन्छ भन्ने, तर त्यसलाई चाहिँ अन्तिम परिणतिमा नपुर्याउने, ल बसेर टुङ्गो लिखित टुङ्गो लगाउँ भनेर चाहिँ त्यो नगर्ने, अन्यलको अवस्थामा राखिराख्ने जुन चाहिँ तौर तरिका छ त्यसले चाहिँ अहिले चाहिँ यो अवस्था आएको हो। र हामीहरूले पनि एउटा सम्पर्क कार्यालय त्यहाँ चाहिँ एउटा भेटघाट छलफल गर्ने ठाउँ त चाहियो भनेर सम्पर्क कार्यालय खोलेको अवस्था छ। अब अहिले चाहिँ यो मिल्ने नमिल्ने कुरो इन्टायरली अहिलेको विशेष अधिवेशन निर्वाचित नेतृत्व खास गरेर गगनजीको हातमा छ। उहाँले चाहिँ मिलाउन चाहनुभयो भने सिम्पल कुराहरू छन्, त कुनै ठुल्ठुलो चाहिँ शर्तहरू केही पनि छैन। 15औं महाधिवेशन निष्पक्षता हुने सुनिश्चित गर्नु पर्यो, एउटा साझा संयन्त्र गर्नु पर्यो जसले चाहिँ विधान संशोधन, अनुशासनका कुरा, क्रियाशील सदस्यता टुङ्ग्याउने कुरा र अधिवेशनको प्रक्रिया, निर्वाचन प्रक्रिया अगाडि बढाउने कुरामा त्यो संयन्त्रलाई अधिकार सम्पन्न गर्ने गरेर एउटा सहमति गर्नु पर्यो। त्यो भयो भने अनिखेर सबैलाई एउटा विश्वास हुन्छ कि एउटा त्यहाँ चाहिँ खुला प्रतिस्पर्धा हुन्छ, निष्पक्ष हुन्छ, फरक पर्दैन भनेर सबैले सहभागिता गर्ने अवस्था आउँछ। त्यो भएन भने के हामीले बुझ्नुपर्दछ भने उहाँहरू चाहिँ त्यसलाई चाहिँ मिलाउन चाहनुहुन्न, निष्पक्ष अधिवेशन गर्न पनि चाहनुहुन्न भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यो अवस्थामा यो मिल्ने कुराहरू चाहिँ अप्ठ्यारोमा जान्छ,
मिल्ने कुराहरू अप्ठ्यारो हुन्छ भनेको फेरि अर्को पार्टी जन्मिन्छ भन्न खोज्नुभयो कि के, कसरी बुझ्नु?
अप्ठ्यारोमा जान्छ होइन। यस्तो हुन्छ नि, अब त्यहाँ 15औं महाधिवेशनमा सबैको निष्पक्ष सहभागिता सुनिश्चित नहुने हो भने त देशभरका जुन पार्टीमा लागेका धेरै ठुलो योगदान गरेका साथीहरू छन्, उहाँहरूले त कि चाहिँ अब म निष्क्रिय हुन्छु भन्नु पऱ्यो, कि चाहिँ अब म अन्तै जान्छु भन्नु पऱ्यो, कि चाहिँ अर्को विकल्प हामी तयार गर्छौँ भन्नु पऱ्यो। अब त्यसमा कसले के गर्छ भनेर अहिले म भन्न सक्दिनँ, तर यसको परिणाम के हुन्छ भने नेपाली कांग्रेस पार्टी चाहिँ कमजोर हुन्छ, त्यसमा दुई मत छैन।
त्यसमा चाहिँ यहाँको व्यक्तिगत धारणा चाहिँ के हुन्छ त्यो भएमा?
व्यक्तिगत मेरो राय त के छ भने हामीले न्यूनतम कुराहरू उठाएको छ। यो न्यूनतम कुरा चाहिँ गगनजीले चाहेमा यो मिल्छ, कुनै उहाँको पद खोज्ने कुरा गरेको छैन, उहाँलाई अहिले चाहिँ अन्तरिम रूपमा नमान्ने कुरा गरेको छैन। तर 15औं महाधिवेशन त त्यो विशेष महाधिवेशन जस्तै एकलौटी हुने कुरा त स्वीकार्य हुँदैन नि, सबैको एउटा निष्पक्ष सहभागिता सुनिश्चित हुनु पर्यो। त्यो खोज्या, त्यो भयो भने समस्या हुन्न, त्यो भएन भने चाहिँ म जस्तो मान्छेलाई पनि अब यत्तिकै अब उहाँहरूले जे गर्नु होला गर्नु होला भनेर चाहिँ त्यहाँ जोडिन मुस्किल हुन्छ।
जोडिन मुस्किल हुन्छ भनेको छुट्टै बस्नुपर्ने बाध्यता निम्ति
होइन। अब कि निष्क्रिय, अब त्यो त इन्डिभिजुअल चोइस हुन्छ, जसरी म निष्क्रिय हुन्छु, अब यहाँ पार्टीमा कुनै स्कोप छैन काम गर्ने भन्ने लाग्ला, कसैलाई होइन म एउटा अर्कै विकल्प खडा गर्छु भन्ने लाग्ला। अब के हुन्छ भन्ने चाहिँ त अझै छलफलको विषय छ होइन, म यसै भन्न सक्दिनँ के गर्छु अथवा के हुन्छ भनेर।
हजुर।
तर चाहिँ यो उहाँहरूले नमिलाउने भनेको अर्थ चाहिँ के हो भने यो पार्टी चाहिँ म एकलौटी म जे चाहन्छु त्यही अनुसार चल्नुपर्छ भन्ने कुरा त्यसबाट चाहिँ बुझिन्छ। यदि उहाँहरूले मिलाउन चाहनु भएन भने। नेपाली कांग्रेस फेरि अरू पार्टीभन्दा फरक केमा छ भने बीपी कोइरालाको पालादेखि यहाँनिर सघन अन्तर्संवाद हुन्छ, बहस हुन्छ, विवाद हुन्छ। बीपी कोइरालाले पनि त्यत्रो व्यक्तित्वले पनि एक्लै चलाउनु हुँदैन, गणेश मानजीको, सुवर्ण शमशेर, अरू नेताहरूको पनि साथ र सहयोग लिनुहुन्थ्यो।
तर अहिले त तपाईँहरू प्रत्यक्ष संवादमा बसेको सुन्नै पाइया छैन नि, तपाईँ मुख्य नेतृत्वका।
अनि प्रत्यक्ष संवाद, यस्तो प्रत्यक्ष संवाद त उहाँहरूले जो अहिले चाहिँ जसको हातमा बागडोर छ, अब आधिकारिकता अब जायज भए पनि जे भए पनि नाजायज भए पनि उहाँहरूले पाउनु भएको छ नि त, पहल त उहाँहरूले गर्नुभयो। उहाँहरूले नगरेपछि अब हामी मात्रै दौडेर के हुन्छ? त्यस हुनाले चाहिँ यदि उहाँहरूले चाहने हो भने एक दिनको कुरा छ, ल एक ठाउँ बसौँ, शेखरजी पनि हुनुहुन्छ, हामीहरू पनि छौँ, एक ठाउँ बसौँ, के कुराहरू तपाईँले गर्न सक्ने के, हामीले भने के, एउटा सहमतिमा पुगौँ, हामीले खोजेको निष्पक्ष 15औं महाधिवेशन हो। यति कुरा सुनिश्चित गर्ने भने एक दिनमै टुङ्गिएर सब एक हुन्छ।
गगन थापाले तपाईँहरूलाई जो सिनियर नेता पनि हुनुहुन्छ, लामो समयदेखि पार्टीमा सङ्घर्ष गर्दै आउनु भएको छ, उहाँहरूलाई एक दिन समय दिए मात्रै पनि समाधान हुन्छ भन्ने यहाँको धारणा?
होइन, समय दिने मात्र कुरो होइन, मिलाउने आशयका साथ बस्नु पऱ्यो नि। अब यो कुरा एकछिनको लागि ल ल भइहाल्छ नि, म भोलि खबर गरौँला है भनेर चाहिँ अनि गायब हुने कुराले त केही अर्थ छैन। अहिले सबैलाई अब बालेन हुने रवि हुने रोग लागेको छ, एक्लै मैले जे भन्छु त्यसरी चाहिँ चलाउनु पर्छ भन्ने रोग लागेको छ। काङ्ग्रेसको संस्कारै त्यो होइन कि, अब काङ्ग्रेसमा पनि त्यही गर्छु भनेर चाहिँ उहाँहरू लागेको छ भने त्यसले चाहिँ पार्टी र चाहिँ डेमोक्रेटिक मुभमेन्टलाई नै धेरै ठुलो घाटा गर्छ।
जस्तो यहाँले भन्नुभयो बालेन र रविको संस्कार लागेको छ भएर, अहिले उहाँहरूकै राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत सरकार छ, बहुमत सरकारले अलिकति आफूलाई मन लाग्दो कुनै कुनै जनताको हितमा नभएको निर्णयहरू पनि गर्न सक्ने केही छुटहरू लिएर पनि त्यो मत लिएर पनि आएको छ।
त्यो त्यति मात्र होइन, उहाँहरूकै बिचमा कति छलफल हुन्छ। मैले खालि चाहिँ उहाँहरू बहुमत भएपछि उहाँहरूले आफ्नो कुरा गर्नुहुन्छ भन्नु मात्रै खोजे होइन, त्यो त गर्ला, तर तीभित्र एक आपसमा छलफल सल्लाह गरेर निष्कर्षमा कति पुग्ने चाहिँ परम्परा त छैन। म चाहिँ हुँ, मैले जे चाहन्छु त्यही नै देशलाई राम्रो हो भन्ने जुन मानसिकता छ, अहिले चाहिँ यो रोग चाहिँ काङ्ग्रेसको अहिले चाहिँ जुन चाहिँ विशेष महाधिवेशनबाट आएको नेतृत्वलाई पनि त्यो रोग लागेको जस्तो देखिन्छ अहिलेसम्मको चाहिँ तौर तरिका हेर्दा।
अब जस्तो काङ्ग्रेसभित्रकै आफ्नो कुरा त छँदैछ, आफ्नो सङ्घर्ष, तपाईँहरूको विवादहरू त छँदैछ, अन्तर्कलह त छँदैछ भनौँ एक हिसाबले। सँगसँगै सरकार चाहिँ एकल शक्ति लिएर आछ, तपाईँले नै भनिहाल्नुभयो एकल निर्णय, उहाँहरू पार्टी सभापति र प्रधानमन्त्रीको समेत वार्ता भइराखेको अवस्था छैन, आफ्नो हटसँग अगाडि बढ्नु भएको छ, एकल निर्णयमा अगाडि बढ्नु भएको छ। यस्तो अवस्थामा सबैभन्दा मुख्य दायित्व खबरदारी गर्ने, सरकारलाई खबरदारी गर्ने मुख्य दायित्व त प्रमुख प्रतिपक्षीकै हो जुन काङ्ग्रेस छ अहिले।
हो,
त्यसमा यो आन्तरिक कलहले त झन् त्यो सरकारलाई खबरदारी गर्ने सवालमा पनि त काङ्ग्रेस कमजोर होला, प्रतिपक्षी कमजोर होला, त्यसको लागि पनि तपाईँहरू मिले हुने होइन र?
एकदम एकदम सही कुरा हो। त्यसो त हामी त मिल्नुपर्छ भन्ने नै कुरा हो। त्यसो लामो समयसम्म हामीले चाहिँ मिल्ने कुरा नै अगाडि सारिरहेको छौँ, एकदम न्यूनतम कुरा अगाडि सारिरहेको छौँ। कुनै मिल्नै नसक्ने शर्त अगाडि सारेर नमिल्ने बाटोमा जान खोजेका छैनौँ। तर सामान्य कुराहरू चाहिँ एउटा सम्मानजनक सहभागिता गर्न पनि त्यो सुनिश्चितता नगर्ने हो भने त के बुझ्नु पर्दछ भने त्यहाँ तपाईँ सहभागी भएर पनि त्यहाँ चाहिँ त्यो कुनै त्यहाँ भूमिका पनि हुन्न, अस्तित्व पनि हुन्न, एउटा आत्मस्वाभिमान पनि हुन्न भन्ने कुरा हुने हो नि त। त्यस कारण त्यस्तो किसिमको चाहिँ मिलाइको जबरजस्ती ल उहाँले जे भन्नु ल म मान्ने भनेर जाने मिलाइले त ऊर्जा प्राप्त हुँदैन। र जुन चाहिँ फेरि पनि नेपाली काङ्ग्रेस नै रहेछ पार्टी त, के किन आशा गरेर हामीले गऱ्यौँ भने चाहिँ बिस्तारै जुन जनमत बन्दै थियो त्यसमा फेरि चाहिँ तुषारापात हुन्छ। त्यस कारण हामीले चाहिँ न्यूनतम कुरा गरेका छैनौँ, ठुलो कुरा गरेका छैनौँ। त्यसो हुनाले नेपाली काङ्ग्रेसको कल्चर पनि एउटा भाइब्रेन्ट बहस हो, छलफल हो। हिजो पनि जोसुकै सभापति हुँदाखेरि पनि चाहे देउबा हुन्, चाहे भट्टराई हुन् र कोइरालाहरू हुन्, कि सबैलाई मिलाएर अनि अधिवेशनमा जाइन्थ्यो। त्यहाँ चाहिँ अधिवेशनको त्यो चाहिँ निर्वाचन प्रक्रियामा को सन्तुलन कायम, सबै पक्षको मान्छे राख्ने, त्यो भएपछि एकलौटी कोही प्रतिनिधि पठाएर घोषणा नगर्दै गरिन्थ्यो। एउटै पार्टी एउटै सबैले मिलेर चाहिँ निर्वाचित नेतृत्व हुँदा त त्यो हुन्थ्यो। अहिले त सबैले निर्वाचित नेतृत्व नै होइन नि। गगनजी त एउटा चाहिँ पक्ष मात्रै उपस्थित भएर चाहिँ त्यो पनि नयाँ डेलिगेट्स आएर होइन, त्यो पुरानो डेलिगेट्सबाट निर्वाचित नेतृत्वले, अरू त अधिकांश पार्टीको नेतृत्व पङ्क्ति त बाहिर छ। भनेपछि उनीहरूलाई मिलाउनु पर्दैन। अब 15औँ महाधिवेशनमा चाहिँ त्यस्तो हुन्न, यहाँ चाहिँ सबै लेभल प्लेइङ फिल्ड हुन्छ। यहाँ यो चाहिँ पदको दुरुपयोगको कुनै गुन्जाइस रहन्न भन्नको लागि त साझा सहमतिको संयन्त्रले अधिवेशन गराउनु परेन, निर्वाचन गराउनु परेन।
जस्तो यो बेमेललाई चाहिँ कसरी पनि व्याख्या गरेको सुनिन्छ भन्दाखेरि केहीले तपाईँहरूले पनि आफू अनुकूलको त्यहाँ अलिकति माहौल बनाउनलाई केही हटहरू राखेको, त्यो कारणले पनि मेल हुन नसकेको हो भन्ने पनि सुनिन्छ नि।
होइन, तपाईँलाई लाग्छ सुन न, मैले जुन कुरा अहिले राखेँ तपाईँलाई हट गरे जस्तो लाग्छ? पार्टीको विधानको व्यवस्था चाहिँ नवीकरण, पार्टीको सदस्यता नवीकरणको व्यवस्था छ। हामीले दस्तुर तिरेर नवीकरण गरिसकेका छौँ। अब तिमीहरूले नवीकरण गरेर हुँदैन, यहाँ चाहिँ मेरो अगाडि चाहिँ म यो गर्छु भन्नुपर्ने आवश्यकता छ छैन नि। नम्बर एक। नम्बर दुई, अहिले हामीलाई कुनै पद देऊ भनेको छैन, हामीलाई चाहिँदैन। तर 15औँ महाधिवेशनले त निष्पक्ष निर्वाचन गर्नु पऱ्यो नि। आउँदो 15औँ महाधिवेशन आउने लिडरसिप जुन चयन प्रक्रिया हुन्छ त्यो पारदर्शी र निष्पक्ष हुनुपर्छ कि पर्दैन? त्यो गर्ने कि नगर्ने, त्यति भन्नु चाहिँ त कुनै चाहिँ अप्ठ्यारो पार्न खोज्या भन्ने त भएन नि। त्यो नमान्नु भने त हामी चाहिँ एकलौटी गर्न चाहन्छौँ, तिमीहरू सब आमालाई चाहिँ यो सबै निष्पक्ष गराएर तिमीहरूलाई किन ठाउँ दिन्छु म, ठाउँ दिन चाहन्न भन्ने सन्देश हो नि त त्यो त। त्यो पनि गर्दिनँ भन्नु। त्यसै कारण हाम्रो सामान्य कुरा छ र निष्पक्ष 15औँ महाधिवेशन आवश्यक छ भन्ने कुरो कुनै नाजायज कुरो होइन र त्यो पुरा गर्नको लागि गगनजीले आपत्ति गरिरहनु पर्ने कुनै कारण छैन।
जस्तो संस्थापनले तपाईँहरूको पक्षका नेताहरू तपाईँहरूको तत्कालीन 14औं महाधिवेशनको जुन कार्य समितिमा पनि विभिन्न ओहदामा बसेका नेताहरू पनि तानेको तानै हुनुहुन्छ। यसो हेर्दाखेरि उहाँहरूले केही अहिले आफूहरू संस्थापन भएको हिसाबले शक्ति प्रयोग गरेर सबै नेताहरूलाई आफूतिर तान्ने गर्दाखेरि त तपाईँहरू अन्तिममा तपाईँहरू मात्रै हुने पो हो कि?
अनि यस्तो हुन्छ, हेर्नुहोस् के हुन्छ भने कसैलाई यो धेरै इतिहासमा धेरै चाहिँ प्रयोग भएको, अब पञ्चायतमा पञ्चायतले तान्थ्यो, कतिपय नेताहरू जान्थे, तर चाहिँ त्यो कांग्रेस सकियो सकिएन।
हजुर।
पार्टीभित्र पनि कसै व्यक्तिगत रूपमा व्यक्तिगत महत्त्वाकांक्षा ध्यानमा कसै तानेर मेरो पक्षमा गर्छु भन्दैमा यहाँको कोर जुन चाहिँ के छ भने भावना छ, त्यो चाहिँ कोही कति केही व्यक्तिहरू चाहिँ जाँदै आउँदैमा त्यो कमजोर हुँदैन, त्यो चाहिँ बुझ्न जरुरी छ। त्यस कारण व्यक्तिगत तान्ने कुरो होइन, व्यक्तिगत तँलाई त म यहाँ एडजस्ट गरिदिइहाल्छु नि, किन यताउता गरिरह भन्ने कुरो होइन। हाम्रो जुन पद्धति छ, सिस्टम छ, पार्टीको एउटा कल्चर छ, त्यो कल्चर चाहिँ एउटा व्यक्तिले जे चाह्यो त्यही हुने कल्चर नै होइन। हाम्रो कांग्रेस भनेको त्यो हुँदै होइन। उहाँले चाहिँ आधिकारिकता हाम्रो हातमा अहिले प्राविधिक रूपमा कसरी प्राप्त भयो के गर्यो त्यसको छुट्टै चाहिँ बहसको विषय हुन्छ, त्यसमा म प्रवेश गर्न चाहन्न। त्यसो हुनाले चाहिँ त्यतिको आधारमा सर्वे सर्वा मै हुँ, म जे चाहन्छु त्यही हुन्छ भन्ने मानसिकताले कांग्रेस सस्टेन गर्दैन र त्यसले चाहिँ काङ्ग्रेसप्रतिको जनताको भरोसालाई चाहिँ बढाउँदैन।
यो सँगसँगै यहाँले भन्नुभयो अहिले त रासोपाको नेतृत्व बहुमत सङ्घमा मात्रै छ, अब 2084मा स्थानीय र प्रदेशको पनि चुनाव आउँदैछ, त्यसमा पनि त पुराना दलले रासोपालाई नै चुनौती दिने हो। त्यो चुनौतीको लागि त तपाईँहरू नसचिकन नमिलिकन त चुनौती दिने अवस्थै नबन्ला नि त।
यो नसच्चिने भन्ने भाषा चाहिँ उहाँहरूको हो, के सच्चिनु हो थाहा छैन।
हजुर।
पहिला त हाम्रो चाहिँ भाइब्रेन्ट बहस हो, सबैको सहमति नगरिकन केही पनि अगाडि बढ्दैन। अहिले चाहिँ एकलौटी एकजना जे भन्यो त्यही चाहिँ मान्ने चाहिँ त्यो सचिया भन्ने हो भने त्यो सचिया मानिँदैन। अहिले चाहिँ लास र दासको कुरा चाहिँ उहाँले गरिरहनुहुन्छ। अहिले चाहिँ साँचो मानेमा लास र दास अहिले त्यहाँ भइरहेको, त्यहाँ अरूको कुनै भूमिका छैन, कुनै रोल छैन। त्यसो हुनाले र आउने निर्वाचनलाई चाहिँ मध्यनजर राखेर पनि हामी बृहत्तर पार्टीको एकता गर्नुपर्छ। एकता गर्नको लागि 15औं महाधिवेशनलाई चाहिँ पारदर्शी र निष्पक्ष गराउनुपर्छ। त्यो गर्नको लागि विशेष महाधिवेशनमा भाग नलिएको पक्षलाई पनि विश्वास दिलाउनुपर्छ कि अधिवेशन निष्पक्ष हुन्छ। त्यो विश्वास दिलाउने भनेको सबै पक्षको एउटा संयन्त्र सानो 10 जना भनौँ 9 जना बनाउनु, त्यो संयन्त्र बनाएर त्यसले चाहिँ निर्वाचन प्रक्रियालाई चाहिँ पारदर्शी र सन्तुलित निष्पक्ष रूपमा अगाडि बढाउने कुरा चाहिँ गर्नु। त्यो भयो भने चाहिँ अनि यो चुनौतीलाई हामी सहजै बेहोर्न सक्छौँ। भएन भने, त्यो गरेनन् भने एक्लै उहाँलाई लाग्यो होला, हामी चाहिँ अब कांग्रेस हाम्रो सिम्बोल हाम्रो हातमा आइहाल्यो भन्ने लाग्यो होला, त्यो आउँदैन, त्यो रिजल्ट आउँदैन।
जस्तो कि यहाँले अघि भर्खर पनि भन्नुभयो लास र दासको पार्टी भनिराख्ने सभापति गगन थापाज्यू, अनि त्यसपछि सचिएको कांग्रेस र सचिनुपर्ने भन्ने शब्दहरू पनि दोहोरिरहेको छ उहाँबाट। सँगसँगै सरकारले पनि अहिले त्यस्तै गरी 35 वर्षदेखि नभएका काम, 35 वर्षदेखि विकासै नभएको काम भनेर चाहिँ पुराना सबै नै गलत थिए भन्ने खालको एउटा त्यो धारणा त्यो इस्टाब्लिस गर्न खोजिरहेको छ, त्यही उस्तै उस्तै भयो भन्न खोज्नु भयो।
एकदम त्यो मानसिकता चाहिँ एउटै हो। न चाहिँ सबै हिजो राम्रो थियो, न सबै हिजो खराब थियो, न अहिलेका आगा सबै राम्रो छ, न सबै खराब छ। यो हाम्रो पार्टीमा पनि त्यही हो। उहाँलाई लागिरहेको छ हामी भएपछि सबै राम्रो भइहाल्यो भने होइन, संस्थाको कुरा हो। अहिले त्यहाँ संस्थाको कुरा हुन्छ, व्यक्ति, अब व्यक्ति चाहिँ यस्तो कस्तो महान सामाजिक सञ्जाल फलानु फलानु, पार्टी पार्टी भन्छ भन्दैन, फलानु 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 फलानुले हाँक्नुपर्छ, फलानु यस्तो फलानु त्यस्तो, पार्टी यस्तो भन्ने नै आएको छैन। देख्नुहुन्छ तपाईँले प्रति त्यहाँ चाहिँ त्यहाँ लेखाउनु लागेको जुन चाहिँ देखिन्छ, पार्टीलाई कहाँ ठाउँ यो प्रमुखता दिइएको, व्यक्तिलाई ठाउँ। जबसम्म व्यक्तिलाई चाहिँ प्रमुखता दिइन्छ त्यो संस्था बलियो हुँदै हुँदैन।
संस्था बलियो भने भए पो त्यो संस्थाको प्लेटफर्ममा अनि समग्र पार्टी पङ्क्ति चाहिँ जनताको बिचमा चाहिँ एकाकार भएर जान्छ र जनता समर्थन लिन्छ। एउटा व्यक्तिले बोलेर देखा परेर सारा नेपाली जनता त्यसको पछि लाग्छ भन्ने कुरा त आएन नि त, उयो मत त आयो नि त कांग्रेस आएन। अब त्यस्तै गरेर अहिले सत्तामा उनीहरूलाई पनि अब एकपटक हाम्रो चाहिँ आयो, अब फेरि चाहिँ त्यस्तै आउला भन्ने त्यो चाहिँ सम्भव हुँदैन। त्यस कारण त्यसलाई चाहिँ एकताल चाहिँ अवसर दिन्छ, तर त्यसलाई सस्टेन गर्नलाई चाहिँ जे काम गर्नु त्यो काम गर्नुपर्ने हुन्छ नि। न चाहिँ अहिले चाहिँ सरकारमा पुगेकाहरूबाट त्यो भएको छ। अब हामी त सबै जानेको छ, हामी राम्रो गर्छौँ भन्ने मात्रै गर्न थाहा छ। अब त्यस्तै गरेर हाम्रो पार्टीको नेतृत्व लिने साथीहरूलाई पनि के लागेको छ भने हामी मात्रै सुध्रिया हौँ, हामी मात्रै ठिक हौँ, अरू सब खराब हो। वास्तवमा नेपाली कांग्रेसकै एउटा तब्काले चाहिँ नेपाली कांग्रेसले खराब गर्यो, नेपाली कांग्रेस खत्तम, नेपाली कांग्रेस फलाना नेता खत्तम, त्यो चाहिँ भाष्यलाई यसरी चाहिँ रिपिटेडली सामाजिक सञ्जालमा प्ले गराइयो। त्यसले चाहिँ पनि हामीलाई चाहिँ कमजोर गरायो क्या, कि कांग्रेसकै उसले चाहिँ खराब भन्छ भने साँच्चै होला भन्ने हो नि। तर त्यहाँ खराब पनि छ, राम्रो पनि छ। हामीले खराब कुराहरूलाई हटाउँदै जाने हो, राम्रो कुराहरूलाई चाहिँ इनरिच गराउँदै जाने हो। त्यो भयो भने मात्रै पार्टी चाहिँ लाइभली र चाहिँ के छ विश्वसनीय बन्न सक्छ। त्यो बाटोमा उहाँहरू गइरहनु भएको छ।
यहाँलाई अर्को एउटा पार्टी बाहेक फरक प्रसङ्ग पनि सोध्न चाहेँ। अर्थमन्त्रीका रूपमा सँगसँगै सरकार सँगै बसेर पनि यहाँले लामो समय अनुभव सँगालिसक्नु भएको छ। अहिलेको सरकारको, वर्तमान सरकारको कामलाई चाहिँ कसरी हेर्नु भएको छ?
उहाँहरूले सुशासनको मूल मुद्दामा पहिलाकाले सुशासन गरेनन्, सुशासन दिन्छौँ भने मूल मुद्दामा उहाँहरू आउनु भएको थियो। तर चाहिँ उहाँहरूको काम गर्ने तौर तरिका त्यो सुशासनलाई इनरिच गर्ने बाटोतर्फ उन्मुख छैन। उहाँहरूलाई हामीले सोचेको ठिक छ, हामी जे गर्न चाहन्छौँ त्यो गर्छौँ, त्यो नै सुशासन हो भन्ने उहाँहरूलाई। सुशासन भनेको कानुनी शासनको अक्षरशः पालना गर्नु चाहिँ सुशासन हो। कानुनलाई तपाईँ एकातिर यो कानुन छोड्नुहोस्, मलाई थाहा छ के राम्रो के राम्रो के नराम्रो मलाई थाहा छ भन्ने चाहिँ बाटो पक्रेको दिन कानुन एकातिर हुन्छ, संविधान एकातिर हुन्छ, अनि व्यक्तिवाद हाबी हुन थाल्छ। एउटा कुनै राम्रो काम गर्ला तर सबै राम्रो हुन सक्दैन। तपाईँले एउटा विधि प्रक्रिया कानुनको मर्यादाबाट बाहिर निस्किन थाल्नुभयो भने त्यसले चाहिँ भेरी फाउन्डेसन अफ सुशासनलाई तोड्छ। त्यस कारण मलाई लाग्छ सबभन्दा अहिले चाहिँ यो सरकारले बुझ्नुपर्ने कुरो कि कानुनी शासनलाई हामी अक्षरशः कार्यान्वयन गर्छौँ भन्ने कुरालाई उहाँले अङ्गीकार गर्नु भएन भने यसले चाहिँ अर्को चाहिँ एउटा छेउमा पुर्याउँछ देश र समाजलाई र धेरै अप्ठ्यारो परिस्थिति सिर्जना।
जस्तो यहाँले हाम्रो अर्थमन्त्री स्वर्णिम वाग्लेजी ल्याएको बजेट पनि हेरिसक्नुभयो होला, त्यसपछि सरकारका नीतिहरू पनि हेरिराख्नु भएको छ, पढिराख्नु भएको छ। तपाईँ पनि त्यो कुर्सीमा बसेर काम गरेर आइसक्नु भएको मान्छे, कसरी हेर्नु भएको छ त्यो बजेट?
म चाहिँ व्यवहारवादी प्र्याक्टिकल मान्छे हो। हामीले चाहिँ धेरै कुरा चाहिँ सपना धेरै बाँड्ने अनि त्यसलाई फुलफिल नगर्ने बाटोमा उन्मुख भयो भने त्यसले निराशा जन्माउँछ। त्यो निराशाले चाहिँ अनिखेर चाहिँ के अरे अप्ठ्यारो परिस्थिति निर्माण हुन्छ। त्यस कारण हामीले चाहिँ हामी जे चाहिँ नीति र कार्यक्रमहरूलाई अगाडि बढ्छौँ त्यो रियलिस्टिक हुनुपर्छ। हामीले अन्नेसेसरी नहुने एक्सपेक्टेसन बिल्डअप गर्नुभन्दा नहुने कुरा पनि गर्छु भनेर चाहिँ हामीले
एउटा दुईटा यसो उदाहरण पनि दिनु न।
जस्तो अब उहाँहरूले चाहिँ अब ठुलो बजेट हामी ल्याउँछौँ भन्नु त्यो पुरै हुँदैन। 7% आर्थिक वृद्धि सम्भवै छैन जुन तौर तरिकाबाट उहाँहरू जानुभएको छ। त्यसले के हुन्छ त, ल यिनीहरूले त साँच्चीकै गर्छन् होला भन्ने ठानेको छ, तर झन् त्यसको त आधी पनि भएन भनेपछि त्यसले के हुन्छ भने बरु चाहिँ तपाईँले चाहिँ मोडेस्ट लक्ष्य राख्नुहोस्, त्यसलाई चाहिँ अक्षरशः पुरा गर्नुहोस्। त्यो भयो भने ल उनीहरूले जति भनेको थिए पुरा गरे भने त्यसले होप जगाउँछ, आशा जगाउँछ।
आशा जगाएपछि त्यसले आत्मविश्वास बढाउँछ। आत्मविश्वास बढाएपछि स्वस्फूर्त रूपमा मान्छेले चाहिँ एउटा पोजिटिभिटी जुन ट्रान्सलेट हुन्छ समाजमा, त्यसले चाहिँ के छ भनेदेखि सबै क्रियाशील हुन्छ। म पनि गर्छु, म पनि गर्छु भनेर चाहिँ क्रियाशील हुन्छ र अनि देश विकास हुन्छ। त्यो चाहिँ उहाँहरूको बजेटबाट, उहाँको बजेट प्रस्तावबाट त्यो देखिन्न र उहाँहरूका कतिपय अभिव्यक्तिहरू चाहिँ त्यो चाहिँ के छ भनेदेखि व्यवहारिकता वास्तविकताभन्दा पनि अब हामी नै हौँ भन्ने अहङ्कारहरू चाहिँ प्रकट भइरहेका छन्। त्यो चाहिँ उचित होइन। र उहाँहरूले जुन पोलिसी अगाडि सार्नु भएको छ, लोअर मिडल क्लास र लोअर क्लासलाई उहाँहरूले पुरै इग्नोर गर्नुभएको छ। जो चाहिँ इन्कम स्केलमा अलि माथिल्लो हाई इन्कम छ त्यसलाई नै तपाईँले चाहिँ बढी इन्सेन्टिभ्स दिनुभयो भने त्यसले लगानी गर्छ, अनिखेर चाहिँ लगानी गरेपछि ग्रोथ हुन्छ अनि इम्प्लोइमेन्ट जेनेरेट गर्छ भन्ने अवधारणामा उहाँका कुराहरू आइरहेका छन्, which is not right.
भनेको हाम्रो माटोमा चाहिँ त्यो मिल्दो छैन।
होइन, हामीले सन्तुलन, हामीले चाहिँ के छ भने जसमा रिसोर्सेस छ उनीहरूलाई इन्करेज पनि गर्ने, इन्भेस्टमेन्ट त्यो इन्भाइरोमेन्ट पनि क्रिएट गर्ने, but at the same time हामीले चाहिँ त्यो तल्लो वर्गलाई यो तपाईँले चाहिँ 46 सालपछि हेर्नुभयो भने कतिजना 50% चाहिँ गरिबीको रेखा मुनि मान्छेहरू थिए। यत्रो माओवादी द्वन्द्व, अनेकौँ अप्ठ्याराका बावजुद, अस्थिरताका बावजुद अहिले चाहिँ 21% चाहिँ गरिबी मुनि बसे यसै भएको होइन। त्यहाँ चाहिँ सामाजिक सुरक्षाले हामीले चाहिँ सपोर्ट गरेका छौँ। रुरल एरियामा चाहिँ हामीले चाहिँ यो चाहिँ पूर्वाधार पुऱ्याएका छौँ, स्वास्थ्य शिक्षा पुऱ्याएका छौँ। 54 वर्ष थियो सरदर आयु 52 सालमा, अहिले 71 पुग्यो, यत्तिकै त पुगेन होला नि। भनेपछि हिजो भएका कुराहरूलाई हामीले एप्रिसिएट पनि गर्नु, जम्मै के पनि भएको थिएन। अब हिजोको बाटो देखाएर यो चाहिँ यो सरकारले बाले यस्तो कस्तो चिल्लो सडक भनेर देखाएर हुन्छ, त्यो त हिजै बन्यो हो नि त, अहिले बन्यो होइन। अझ बढी गर्न सकिन्थ्यो, कमी कमजोरी भयो, योभन्दा ज्यादा गर्न सकिन्थ्यो, त्यो हामीले स्वीकार गर्नुपर्छ होइन। सुशासनको कोणमा पनि कतिपय कमी कमजोरी भयो, इन्टरनेसनल रिलेसनको कोणबाट पनि हामीले सन्तुलन कायम गर्न सकेनौँ, जसले गर्दा यो भाद्र 23-24 घटना घट्यो। यो कमजोरीलाई हामीले स्वीकार गर्नुपर्छ। तर सम्पूर्ण चिज पहिला चाहिँ खराब थियो र हामी मात्रै ठिक गर्छौँ भन्ने कुराले चाहिँ कहीँ पनि पुगिँदैन। कसैले पनि एक्लै दुक्लै ठिक गर्न सक्दैन। सबैको पोजिटिभ कुरा चाहिँ ग्रहण गर्ने, नेगेटिभ कुरालाई चाहिँ हटाएर चाहिँ कहाँ चाहिँ ल्याकिङ छ त्यसलाई चाहिँ हामीले अङ्गीकार गर्ने त्यो बाटोमा जानुपर्छ।
हस्, यहाँको विचार र समयको लागि धन्यवाद।
धन्यवाद।